नेपाली चलचित्र जगतका महानायक, मैले अघि नै पनि भने, आलीका डिलमा बसेर खेतका बारीहरूमा ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा एउटा गाउँले भेषमा अलि अग्लो कदको मान्छे आएर फिल्ममा आफ्नो एक्सन प्रस्तुत गर्यो भने हामीलाई छुट्टै रोमाञ्चित हुन्थ्यो मन अनि हृदय बडा पुलकित हुन्थ्यो। त्यो व्यक्ति जसले हिजोबाट आजसम्म नेपाली फिल्मी जगतलाई आफ्नो काँधमा बोकेर अन्तर्राष्ट्रिय जगतमा नेपाली फिल्म इन्डस्ट्रीलाई चिनाउन सफल हुनुभएको छ। त्यसैले महानायक राजेस हमाल नेपाली फिल्म जगतको मात्रै होइन, हुन त नेपालको रत्न हुनुहुन्छ, तथापि हामी सबैको गौरव हुनुहुन्छ। एकपटक यस धरतीले जन्माएको एउटा भरतपुत्र हुनुहुन्छ महानायक राजेस हमाल। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला र आसन ग्रहणका निम्ति निवेदन गर्दै अग्रभागमा आइदिन म दाईलाई निवेदन गर्न चाहन्छु। र एकैचोटि महाराजजीले मायाको चिन्ह प्रदान गर्नुहुनेछ। त्यस सँगसँगै यही माटोले जन्माएको एउटा कलाकार जो कास्कीमै जन्मिनुभयो, जो कास्कीमै जन्मिएर आफ्नो कलाकारिता क्षेत्रबाट अगाडि बढ्नुभयो, छोटो समयमा सबैको हृदय पटलमा बस्न सफल हुनुभएको छ। सुन्दरी नायिका हाम्रो बीचमा प्रिय नायिका आजको विशेष आमन्त्रित व्यक्तित्व अनिसा भट्टराईज्यूलाई जोरदार तालीका साथमा अगाडि हार्दिक स्वागत। सनिसा भट्टराई जोरदार तालीका साथमा अगाडि स्वागत गर्न चाहन्छु। यसै गरी नायक आदरणीय व्यक्तित्व राज कटुवालज्यूलाई जोरदार तालीका साथमा अगाडि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको क्रममा म यति बेला आजको यस महत्त्वपूर्ण घडीमा बाल कलाकारका रूपमा भक्तपुरबाट हुनुहुन्छ उहाँको स्थायी बसोबास एबिलिना खड्काज्यूलाई जोरदार तालीसहित आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कलाकार रमेश बहादुर सोडारीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको क्रममा हामी यता कदरपत्र पनि प्रदान गर्दैछौँ। म आसन ग्रहणको क्रमलाई जोडिहाल्छु। हाम्रो बीचमा जसले युगले एउटा सफलतापूर्वक पाएका फिल्महरूलाई निर्देशन गर्नुभयो, म चलचित्र जगतका बहुचर्चित निर्देशक जो सुप्रसिद्ध अनुहार छवि ओझाज्यूलाई जोरदार तालीसहित अग्रभागमा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै सम्मान छ। हाम्रो निर्माता, फिल्मका निर्माता हुनुहुन्छ आदरणीय छविराज ओझाज्यू, यहाँलाई धेरै धेरै सम्मान छ, जोरदार ताली स्वागत गर्न चाहन्छु। चलचित्रका निर्माता छवि ओझाज्यू। यसै गरी हाम्रो बीचमा र यसै गरी श्रीधर पौडेल वरिष्ठ पत्रकार हुनुहुन्छ, पवन प्रसाद फुयालज्यू अनलाइन टिभी पत्रकार सङ्घको केन्द्रीय महासचिव हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा ध्रुव नेउपाने मकवानपुरबाट हुनुहुन्छ, यहाँलाई पनि आसन ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु। मैले अघि नै पनि जोडेँ, नेपाली चलचित्र जगतका महानायक राजेस हमाल र धार्मिक जगतका महानायक बालयोगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराजजी। एकपटक यति भनेपछि त ताली बज्छ, सबै पोखरेलीको ताली तल होइन, दुई हात माथि उचाली उचाली, हात नराखेर खाली। जय होस्, विशेष सम्मान। अब हामी क्रमशः कदरपत्र र मायाको चिन्ह प्रदानको कार्यक्रमलाई जोड्दैछौँ। यति बेला भने कलाकार रमेश बहादुर सोडारीज्यूलाई म मायाको चिन्ह र कदरपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बाल कलाकार हुनुहुन्छ एबिलिना खड्काज्यूलाई म विशेष निवेदन गर्न चाहन्छु। हाम्री छोरी रहेछन् ल। यसै गरी कलाकार श्री राज कटवाल नायक हुनुहुन्छ। नरसिंह अवतार फिल्ममा हामीले उहाँको बहुत सुन्दर एक्सन फिल्म देख्न सक्छौँ, एक्सन अवतारमा उहाँलाई हामीले देख्न सक्छौँ। यसै गरी हाम्रो बीचमा नायक श्री सनिसा भट्टराई हुनुहुन्छ। यहाँलाई नायिका सनिसा भट्टराई, यहाँलाई कदरपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध छ। अनलाइन टिभी पत्रकार सङ्घ केन्द्रीय महासचिव श्री पवन प्रसाद फुयालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कदरपत्र ग्रहणका निम्ति। वरिष्ठ पत्रकार श्री श्रीधर पौडेलज्यूलाई कदरपत्र ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी हामी कदरपत्र ग्रहणको कार्यलाई अगाडि जोडिरहेका छौँ र धेरै धेरै सम्मान उहाँसँगै पाल्नुहुने पत्रकार र आदरणीय व्यक्तित्व श्री शोभित पौडेलज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। जय बोलो भागवत भगवानको, राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको। र अब उहाँहरूसँग समय असाध्यै कम भएको हुनाले सम्पूर्ण कलाकारज्यूहरूलाई नेपाल राष्ट्रकी वरदपुत्री, हामी सबैको गौरव, जसले नेपालमा मात्रै होइन विश्वको हरेक र शक्तिशाली मुलुकहरूमा गएर नेपाल र नेपालको धर्म संस्कृतिको प्रचार गर्दै धर्मको रक्षकका रूपमा आफूलाई अगाडि बढाउनु हुने हामी सबैकी आस्थाको धरोहर, हामी सबैको आस्थाको पुञ्ज, भारत आसाम राज्य सरकारबाट महाबाहु ब्रह्मपुत्र साम्राज्ञी पदबाट विभूषित, सिक्किम राज्य सरकारबाट ब्रह्मवादिनी उपाधिबाट विभूषित नेपाल राष्ट्रकी छोरी भागवत मञ्जरी पूज्य राधिका दासी माताज्यूको तर्फबाट पनि कलाकारज्यूहरूलाई विशेष स्वागत छ। श्रद्धेय माताज्यूलाई जोरदार तालले स्वागत गरिदिनु होला र माताज्यूका सुन्दर वाणीहरूमा हामी अवगाहन गरिरहेका छौँ कथा श्रवण गर्दै। र अब भने म ढिला नगरिकन हाम्रो नरसिंह अवतार फिल्मका सम्पूर्ण युनिट्स महानायकज्यूसँगै सबै नायक नायिकाज्यूहरूलाई अग्रभागमा म निवेदन गर्न चाहन्छु र भक्तहरूसँग साक्षात्कारका लागि र मायाको चिनो कदरपत्र हामीले प्रदान गरिसकेका छौँ र छुट्नुभएका जतिहरूलाई हाम्रो राधिका हमाल दिदी जो कलाकारको संयोजन गर्नुभएको छ यहाँले हामीलाई कोअर्डिनेसन गर्नुहुनेछ भन्दै अब तल्लो मञ्चमा हामी गइदिन आग्रह गर्दछौँ। जोरदार तालले स्वागत गरौँ। जय होस्। आफ्नो प्रस्तुतिका लागि हाम्रो महानायकज्यूसँगै नायक नायिका सबै कलाकारज्यूहरूलाई।
हरि ओम।
आज श्री गण्डकी सत्कुण्डीय गायत्री कोटिहोम दर्शनका लागि हाम्रो बीचमा महानायक राजेश हमालसँगै पाल्नुहुने सम्पूर्ण नायक नायिका, पत्रकार, निर्माता, सबै सबै आदरणीय कलाकारज्यूहरूलाई विशेष सम्मान र यस घडीमा the voice of Nepal season 6 का विनर प्रोसेस पाण्डे पनि हाम्रो बीचमा हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै सम्मान छ र हाम्रो सबै कलाकारज्यूहरूलाई सम्मान व्यक्त गर्दै र हाम्रो प्रोसेस पाण्डेलाई पनि म अगाडि जान आग्रह गर्छु। र हाम्रो दाईको गीत उसै पर डाइलेक्ट पनि प्रोसेसले त भन्नुहुन्छ, राजा हे भन्ने हातले राधे भन्नुहुन्छ दाईले है। फेरि धेरै धेरै सम्मान। राधिका दिदी माइक दिनु होला हजुरले।
जय होस्, जय होस्।
जब मान्छे बेसहारा हुन्छ नि।
ल, हाम्रो महानायक राजेश हमालज्यू लगायत सम्पूर्ण टिमलाई कोटीहोममा स्वागत गर्दै छोटो भजनमा हामी पनि नचाउँछौँ।
यसो गरौँ, यसो गरौँ।
हरि हिरो महानायक राजेश हमाल आउनुभयो, राजेश हमाल आउनुभयो, हिरो महानायक राजेश हमाल आउनुभयो, राजेश हमाल आउनुभयो, हिरो महानायक राजेश हमाल आउनुभयो, राजेश हमाल आउनुभयो।
हेलो चेक। हाम्रो महाराजीलाई पनि हामी अगाडि बोलाउँछौँ।
हिरो महानायक राजेश हमाल आउनुभयो, ठुलो गुण लाउनुभयो, हिरो महानायक राजेश हमाल आउनुभयो, ठुलो गुण लाउनुभयो, हिरो महानायक राजेश हमाल आउनुभयो, ठुलो गुण लाउनुभयो, हिरो महानायक राजेश
महाराजी पनि अगाडि आइदिनु होला। हमाल आउनुभयो
ठुलो गुण लाउनुभयो,
हिरो महानायक राजेश हमाल आउनुभयो।
ठुलो गुण लाउनुभयो, हिरो महानायक राजेश हमाल आउनुभयो, ठुलो गुण लाउनुभयो, लाउनुभयो।
ल है दाइ नाच्दै हुनुहुन्छ। जय बोलो भागवत भगवानको, भक्तवत्सल भगवानको।
जय हो। जय हो।
र हाम्रो महाराजजी पनि अगाडि आउँदै हुनुहुन्छ। यति ठुलो ऐतिहासिक श्री गण्डकी सत्कुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञको सङ्कल्प गर्नुभई आज नेपालको इतिहास रच्ने, नेपालको इतिहासमा सबैभन्दा ठुलो जहाँ 100वटा कुण्ड पछाडि निर्माण भएको छ दाइजाइ, जहाँ 400 ब्राह्मणले एकैपटक गायत्री मन्त्रबाट हवन गर्नुभएको छ।
हामीले अश्वमेध यज्ञका कुरा सुनेका छौँ नि, 100 यज्ञ गरेपछि इन्द्र आसन समेत प्राप्ति हुन्छ भन्ने सुनेका छौँ भने यो 100वटा कोटी होममा 100वटा कुण्डमा हवन भएको र 100 कुण्डीय गायत्री कोटी होम हो। र यसबाट राष्ट्र शान्ति र विश्व कल्याणको कामना स्वरूप श्रद्धेय पूज्य बालयोगेश्वर विजयश्री कृष्णमूर्तिजी महाराजले यो अभियान अगाडि बढाउनु भएको छ। र पशुपति कोटी होम पछाडि गण्डकी कोटी होम, यसै गरी 7 प्रदेशमा कोटी होमको आयोजना गर्दै अगाडि बढ्ने सङ्कल्प लिनुभएको छ। एकपटक जोरदार ताली बजाइदिनु होला र हाम्रो कोटी होम दर्शनका निम्ति पाल्नुहुने महानायक राजेस हमालज्यूलाई यो माइक्रोफोन प्रदान गर्नु पूर्व हाम्रो प्रोसेस भाइले हाम्रो दाईको एउटा गीत गाउँछु भन्नुभएको छ। अगाडिका बसिदिनु पर्यो अरे है।
सबैलाई फेरि पनि जय श्री राधे। आज यस मञ्चमा नेपाली चलचित्र उद्योगका खम्बा, मैले पनि अति नै मान्ने, म पनि उहाँको एकदम ठुलो फ्यान पनि हो। बच्चैदेखि उहाँसँग भेट्ने ठुलो इच्छा थियो र आज भेट्न पाएको छु। हामी सबैले मानेका हाम्रा सर्वप्रिय महानायक राजेस हमाल दादाको आगमन भएको छ र यही मौकामा म चाहिँ दादाको पुरानो फिल्मको सिमाना फिल्मको गीत उकाली ओह्राली गर्दै थोरै म गाउन चाहन्छु। भुल भए माफ गरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। स्केल
कुन स्केल दिन्छ?
ओरिजिनलमै गाउँ न। उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै आधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आए, परदेशबाट फर्किआए, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए, कोटी होममा फर्किआए, नयाँ नयाँ सपना ल्याए, उकाली ओह्राली गर्दै।
ल्याए उकाली ओह्राली गर्दै। Thank you.
धेरै धेरै सम्मान छ, जोरदार ताली बजाइदिनु। अब भने यहाँ आउने हजारौँ हजार भक्तहरूको इच्छा महानायक राजेश हमालज्यूको आवाज सुन्न पाए हृदय एकछिन स्थिर हुन्थ्यो, हैन? दाईलाई धेरै धेरै सम्मान छ र यो ध्वनि यन्त्र अर्पण गर्दछु।
आज यहाँहरूको बीच यो पवित्र भेलाको बीच यसरी उपस्थित हुन पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। यहाँहरूको यो न्यानो स्वागत, यो आत्मीयताको लागि धेरै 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 धन्यवाद छ। आजको यो महायज्ञका पूजनीय माताजी, गुरुदेव, उहाँहरू सबैमा प्रणाम छ। र अत्यन्त नै खुसी लागेको छ। यहाँ धेरै भक्तजनहरू मैले देखिरहेको छु, सबैजना असाध्यै उत्साहित हुनुहुन्छ। म त मनोरञ्जन क्षेत्रको व्यक्ति परेँ, तर मनोरञ्जन क्षेत्रको व्यक्तिबाट यहाँहरू किन उत्साहित हुनुहुन्छ भन्ने कुरा चाहिँ नि मलाई त छर्लङ्ग छ, तपाईँहरूलाई छ कि छैन कुन्नी। किनकि जीवनमा यदि सन्तुलित हिसाबबाट आफ्नो चालचलन, आफ्नो व्यवहार, आफ्नो जीवनशैली यदि सन्तुलित हिसाबबाट लाने हो भने हामीले आफ्नो मस्तिष्क, आफ्नो आत्मा र आफ्नो शरीरलाई चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। र मस्तिष्कको एउटा धर्म हुन्छ, त्यसका विभिन्न पाटोहरू हुन्छन् जसलाई हामीले व्यवहारमा अपनाउनु पर्ने हुन्छ। आत्माको अर्को पाटो हुन्छ, आफ्नो आत्मा, आफ्नो आध्यात्मिक, आफ्नो धर्मलाई कसरी चाहिँ नि ग्रहण गर्ने, कसरी चाहिँ नि आफ्नो व्यवहारिक जीवनमा अपनाउने भन्ने अर्को कायदा हुन्छ। शारीरिक हिसाबमा चाहिँ नि फेरि त्यसको आफ्नै कायदा छ, आफ्नै किसिमका खानपिनहरू छन्, आफ्नै किसिमका चालचलनहरू छन्। त्यो सबै कुरालाई हामीले चाहिँ नि अपनायो भने हाम्रो जीवन एक हिसाबले सन्तुलित भएर जान्छ। र यदि मस्तिष्कलाई प्रफुल्ल पार्नु छ, आत्मालाई प्रफुल्ल पार्नु छ भने त त्यहाँ त मनोरञ्जन अछुत त हुनै सक्दैन, हो कि होइन? त्यहाँ नाचगान चाहिन्छ, जसरी आज हामीले यहाँ नाचगान गऱ्यौँ, त्यहाँ बाजा चाहिन्छ, गाना चाहिन्छ, त्यसले पनि त हाम्रो जीवनलाई चाहिँ नि सन्तुलित पार्छ, प्रफुल्ल पार्छ। त्यसकारण जीवनलाई असाध्यै सन्तुलित हिसाबबाट आफ्नो व्यवहारिक जीवनलाई एउटा सत् कर्म र सत् मार्गबाट निर्देशित गर्ने हो भने यो विभिन्न पाटोहरूलाई हामीले अँगाल्नुपर्छ एकदमै सन्तुलित हिसाबबाट। कुनै धेरै, कुनै कम, कुनैमा असाध्यै तल्लीन हुने, कुनैलाई चाहिँ नि वास्तै नगर्ने होइन। यी सबै कुराहरूलाई यदि हामीले सन्तुलित हिसाबबाट आफ्नो व्यवहारिक जीवनमा अपनाएर अगाडि बढ्यौँ भने हाम्रो यो जीवनले चाहिँ नि सार्थकता पाउँछ। आखिर जीवन भनेको के नै हो र, होइन र? जीवनलाई खासै एउटा ठोस परिभाषामा त हामीले यसलाई ढाल्न सक्दैनौँ। सबै व्यक्तिले आफ्नो आफ्नो कोणबाट परिभाषित गर्नुहुन्छ। कसैले जीवन यो हो भन्नुहुन्छ, कसैले जीवन सङ्घर्ष हो भन्नुहुन्छ, कसैले जीवन एउटा यात्रा हो भन्नुहुन्छ। अब यो सबै किसिमको परिभाषा, व्यक्ति पछिको, समूह पछिको परिभाषा किन आइरहेको छ भने जीवनको खासै एउटा ठोस परिभाषा छैन। त्यसकारण तपाईँ हामी जबसम्म यो संसारमा छौँ, एउटा अवधिको लागि हामी आउँछौँ, हामी जन्मन्छौँ, हामी हुर्कन्छौँ, केही बेर हामी उफ्रन्छौँ, त्यसपछि हामी शिथिल हुन्छौँ, अनि हामी बिस्तारै बिस्तारै फेरि आफ्नो अन्त्यतिर लाग्छौँ। यही नै त हो जीवनको प्रक्रिया। र यो अवधिमा त केही न केही सार्थकता त अपनाउनु पर्यो नि। यो अवधिलाई त केही न केही हिसाबबाट चाहिँ नि मूल्यवान त बनाउनु पर्यो, त्यो हाम्रो कर्तव्य हो। र त्यसलाई मूल्यवान बनाउनुको लागि जबसम्म हाम्रो यहाँ जीवन छ, मूल्यवान बनाउनुको लागि हरेक चिजलाई चाहिँ नि हामीले कता न कता अँगालेर सन्तुलित हिसाबबाट अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले मैले भने कि म मनोरञ्जनको व्यक्ति हुँदाखेरि तपाईँहरू जसरी प्रफुल्ल हुनुभयो, त्यसको पनि जीवनमा एउटा महत्त्वपूर्ण पाटो छ। त्यो पाटोलाई नै यहाँहरूले मनन गरेर चाहिँ नि हामी जस्तो कलाकारहरू, हामी जस्तो व्यक्तिहरू जो भावनामा खेल्छौँ, विभिन्न किसिमको मनोरञ्जनात्मक कुराहरू प्रदान गर्छौँ, विभिन्न किसिमका समाजमा भएका घटनाहरू, जीवनशैलीहरू, सुख दुःखका कुराहरू, व्यवहारहरूलाई हामीले कथा मार्फत चलचित्रमा उतार्छौँ। त्यसैलाई त यहाँहरूले मनन गरेर चाहिँ नि एउटा कलाकारहरूको चलचित्रको कदर गर्नुहुन्छ, हो कि होइन? र अहिले एउटा अन्तरालपछि मैले यहाँहरूलाई यो त भनिरहनु पर्दैन कि कति लामो अवधि मैले चलचित्रमा अभिनय गरेँ भनेर, तर एउटा कुरा अवश्य के भन्छु भने पछिल्लो 5-7 वर्ष चाहिँ नि मैले चलचित्र गरिरहेको थिइनँ र यो 5-7 को एउटा खाडल पश्चात मैले नरसिंह भन्ने चलचित्रमा चाहिँ नि अभिनय गरेको छु। त्यो नरसिंह चलचित्र अहिले यहाँहरूको पोखरामा पनि लागिरहेको छ। यहाँबाट फुर्सद मिलेको बेलामा अवश्य पनि गएर हेर्नुहोला, मनलाई आनन्द पार्नुहोला, मनोरञ्जनबाट पनि आनन्द लिनुहोला, धर्मबाट पनि आनन्द लिनुहोला, आध्यात्मिक जीवन र त्यसका चाहिने विभिन्न किसिमका चाहिने ग्रन्थहरूलाई अपनाएर पनि आनन्द लिनुहोला। यही त हो जीवनको सार्थकता, होइन र? फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। सम्पूर्ण आयोजक टिमलाई, पूजनीय माताजीलाई जसरी यहाँहरू उपस्थित हुनुभयो, विभिन्न उपदेशहरू हामीलाई दिनुभएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबै गुरुदेवहरूमा चाहिँ प्रणाम गर्न चाहन्छु र यहाँहरू जति पनि पाल्नुभएछ भक्तजनहरू, यहाँहरूलाई हृदयबाट एक नमस्कार छ है मेरो, नमस्कार, धन्यवाद, thank you.
Narasimha Avatar film, Narasimha Avatar film हेर्नका लागि सबैजना भक्तहरू समय मिलेसम्म नजिकैका हलहरूमा गइदिनका निम्ति महाराजजीले पनि आज्ञा गर्नुभएको छ र महाराजजीले मलाई सुटुक्क कानमा भन्नुभयो, नरसिंह अवतार हाम्रो धर्मसँग जोडिएको एउटा नाम छ फिल्मको, साथ फिल्मभित्र पनि त्यो फ्लेभर पाउन सकिन्छ र एकपटक सबैजनाले नरसिंह अवतार फिल्म समय मिलाएर हेरिदिनका निम्ति महाराजजीले पनि आज्ञा गर्नुभएको छ। एकपटक सबैले हात माथि उठाएर फिल्मको अझै सफलताको कामना गरौँ। धेरै धेरै सम्मान छ आदरणीय दाईलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै यहाँको उपस्थितिका निम्ति हामी अत्यन्तै ऋणी छौँ। र अब नरसिंह अवतार फिल्मका नायक हाम्रो बिचमा राज कटुवालजी हुनुहुन्छ, उहाँलाई म छोटो आफ्ना कुरा राख्दैन यो माइक्रोफोन प्रदान गर्दछु।
हस्, धन्यवाद। नमस्ते सबैलाई, पूजनीय माता गुरुहरू सबैलाई मेरो प्रणाम। यस कोटीहोममा आउन पाउनु मैले एकदम आफ्नो सौभाग्य ठानेको छु र हजुरहरूसँग साक्षात्कार पनि गर्न पाइयो, हजुरहरूसँग प्रत्यक्ष भेट्न पाइयो। अब सिनेमा हलमा भेट्न पाऊँ भन्न चाहन्छु। हजुरहरू सबैलाई मेरो मनदेखि प्रणाम। राधे राधे, जय नरसिंह।